नमस्कार, म धनबहादुर सिंह जाली। तपाईँले हेर्दै हुनुहुन्छ मेरो धनबहादुर सिंह युट्युब च्यानल। आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी युट्युबमा काम कसरी गर्न सकिन्छ र युट्युबको भ्यूहरूलाई हामी कसरी अगाडि, भ्युजलाई हामी कसरी अगाडि बढाउन सकिन्छ, हामी कसरी काम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि युट्युबको ज्ञान सम्बन्धी के कुराहरू सिक्न सक्नुहुनेछ। सो म के भन्न चाहन्छु भने तपाईँ युट्युबमा काम गर्न चाहन्छ भने, तपाईँले युट्युबलाई आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न चाहन्छ भने सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँलाई युट्युब च्यानलको नलेज हुनुपर्छ। युट्युब च्यानलमा भिडियो हाल्ने नलेज हुनुपर्छ। युट्युबलाई हामी कसरी भिडियो अपलोड गर्न सकिन्छ, हामी कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि तपाईँलाई ज्ञान हुनुपर्छ। किनकि म सुरुदेखि नै त्यही सम्बन्धीहरू गरिरहेको छु। त्यसैले मैले आजदेखि नै यो युट्युब सम्बन्धीहरू ज्ञानहरू पनि मेरो धनबहादुर युट्युब च्यानलमा पनि तपाईँलाई म दिनेछु भनेर म आजदेखि स्टार्ट गरिरहेको छु। युट्युब च्यानल खोल्नुभन्दा पहिला तपाईँसँग युट्युब च्यानल बनाउन जिमेल हुनुपऱ्यो, होइन? तपाईँको मोबाइल वा ल्यापटपमा जुन सफ्टवेयर चल्छ त्यही अनुसार तपाईँले युट्युब च्यानल खोल्न सक्नुहुन्छ। जिमेललाई क्रिएट गरिसकेपछि त्यसमा रहेको कुराहरूलाई तपाईँले अपडेट गर्न सकिन्छ। सो आज म तपाईँलाई के सिकाउँछु भने तपाईँ युट्युब च्यानलहरू कसरी क्रिएट गर्न सकिन्छ। जिमेल तपाईँले क्रिएट गर्नुपर्छ। जिमेल बनाइसकेपछि तपाईँले युट्युब च्यानल बनाउन सकिन्छ, किनभने त्यसमा रहेको कुराहरू तपाईँले अपडेट गर्न सकिन्छ। त्यसमा रहेको कुराहरू तपाईँलाई त्यहाँ भएर तपाईँ विभिन्न ठाउँमा बनाउन सकिन्छ। म तपाईँलाई यो च्यानलबाट चाहिँ तपाईँले लोगो कसरी बनाउन सकिन्छ, युट्युबको कभर कसरी बनाउन सकिन्छ र यसमा हामी कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि म तपाईँलाई सिकाउनेछु। आशा छ तपाईँले मेरो युट्युब च्यानलमा अझै युट्युब सम्बन्धी ज्ञानहरू लिन चाहन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। यसमा रहेको ज्ञानहरू म तपाईँलाई अझै धेरै ज्ञानहरू तपाईँलाई प्रस्तुत गर्नेछु र त्यसमा म तपाईँलाई थम्बनेल कसरी बनाउने, युट्युब च्यानलको लोगो कसरी बनाउने, युट्युब च्यानलको कभर कसरी बनाउने, त्यो पनि म सम्पूर्ण जानकारी पनि तपाईँलाई दिनेछु। अझ चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ युट्युबमा काम गर्न चाहन्छ भने युट्युबलाई तपाईँले आफ्नो पार्ट टाइमको काम गर्न चाहन्छ भने तपाईँले भिडियो हाल्दा चाहिँ तपाईँले ध्यान दिनुपर्ने के हुन्छ, भिडियो कसैको कपिराइट नहाल्नु होला। भिडियो तपाईँ आफैको ओरिजिनल भिडियो हाल्नु होला। ओरिजिनल भिडियो हाल्नुभयो भने चाहिँ तपाईँले एकदम बेस्ट हुन्छ। कपिराइट हाल्नुभयो भने तपाईँले युट्युब च्यानललाई मोनिटाइज गर्ने बेलाकोमा असर हुन सकिन्छ। त्यसैले युट्युब च्यानलमा भिडियो हाल्दा चाहिँ तपाईँले एकदम ओरिजिनल भिडियो हाल्नु होला, आफैले बनाएको भिडियो हाल्नु होला। कसैले बनाएको भिडियोलाई कपी गरेर तपाईँकोमा नहाल्नु होला। यदि तपाईँको युट्युब च्यानल मोनिटाइज भइसकेपछि चाहिँ तपाईँले हाल्न सकिन्छ। त्यसैले त्यो बारेमा तपाईँलाई केही ज्ञानहरू दिनको लागि आजदेखि मैले प्रत्येक दिन एउटा भिडियो अपलोड गर्नेछु। प्रत्येक दिन एउटा भिडियो बनाएर तपाईँ मेरो युट्युब च्यानलमा पोस्ट गर्नेछु, युट्युब च्यानलमा मैले अपलोड गर्नेछु। तपाईँले हेरेर, होइन, यदि बुझेको छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले म्यासेज गर्न सक्नुहुन्छ धनबहादुर सिंह। युट्युब च्यानलहरू सम्बन्धी ज्ञानहरू केही मैले आफूले गरेको र आफूले सिकेको कुराहरू चाहिँ तपाईँलाई म सिकाउनेछु। सो यति भन्दै आजलाई चाहिँ मेरो यो सानो भिडियो, इन्फर्मेसन भिडियो, तपाईँलाई अब युट्युब यो च्यानलबाट के के भिडियोहरू आउँछ भन्ने कुरा पनि तपाईँलाई म प्रस्तुत गर्दै नेक्स्ट भिडियोमा तपाईँले भेट्नु चाहना बाचा गर्दै आजको लागि यो भिडियोबाट म धनबहादुर सिंह बिदा हुन चाहन्छु। हस्, नमस्कार।